धमाधम नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा आज हजुरहरूलाई दुईवटा बिल्कुलै नयाँ कम्पनी, पहिलो नम्बरमा छ मुक्तिनाथ कृषि कम्पनी लिमिटेड, दोस्रो नम्बरमा छ नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड। यी दुईवटा कम्पनीहरूलाई एकैसाथ आज आइपिओ बिक्री खुल्ला गरेको छ। यी कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कतिजना लगानीकर्ताले यस कम्पनीको आइपिओ हात पार्नेछन्, हामीले यस कम्पनीमा 1000 रुपियाँ लगानी गर्यो भने कति कमाउन सकिन्छ, कति फाइदा हुनेछ, हामीले लगानी गर्दा कम्पनीले लगानीकर्तालाई डिभिडेन्ड दिन सक्ने क्षमता छ कि छैन, दियो भने हामीलाई कति प्रतिशतसम्म डिभिडेन्ड दिन सक्दछ, कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ, हामीले यस कम्पनीको आइपिओमा कहिलेसम्म लगानी गर्न सक्नेछौँ, कम्पनीको आइपिओमा आवेदन गर्दा ठिक हुन्छ कि आवेदन नगर्दा ठिक हुन्छ आदि सम्पूर्ण डिटेल यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयर मार्केट रेडी युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। च्यानलमा हजुरहरूलाई स्वागत छ। स्किप नगरी हजुरले अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। छोटकरीमा सम्पूर्ण डिटेल जानकारी दिने कोसिस गर्नेछ, भिडियोलाई चाहिँ स्किप नगर्नुहोला। पहिलो नम्बरमा छ मुक्तिनाथ कृषि कम्पनी। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको कम्पनी रजिस्ट्रार कार्यालय काठमाडौँ महानगरपालिका वार्ड नम्बर 3 वसुन्धरा रिङ रोडमा रहेको छ। आवश्यकता अनुसार स्वीकृति लिई अन्य स्थानहरूमा पनि रजिस्ट्रेसन कार्यालय सार्न वा शाखा खोल्न वा विस्तार गर्न सक्नेछ। कम्पनीको जारी पुँजी 70 करोड रुपियाँ रहेको छ। कम्पनीले अङ्कित मूल्य 100कै दरमा प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि 1,40,000 किता निष्कासन गर्न लागेको छ। यस कम्पनीको आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 1000 किताका लागि आवेदन दिन सकिनेछ। कम्पनीले प्रथम चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आजबाट आइपिओ बिक्री खुल्ला गरेको छ। आज 10 गतेबाट कार्तिक 24 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। यस कम्पनीको बारेमा अरू डिटेल दोस्रो नम्बरमा रहेको नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडको आइपिओको बारेमा जानकारी दिइसकेपछि दुईटै कम्पनीको बारेमा सम्पूर्ण डिटेल हजुरलाई जानकारी दिनेछु। दोस्रो नम्बरमा रहेको छ नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेड। यस कम्पनीले पनि आजबाट आइपिओ बिक्री खुल्ला गरेको छ। यो कम्पनी पनि कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो। यस कम्पनीको रजिस्ट्रार कार्यालय काठमाडौँ जिल्ला काठमाडौँ महानगरपालिका वार्ड नम्बर 9 सिनामङ्गलमा रहेको छ। आवश्यकता परेको खण्डमा कम्पनीको रजिस्ट्रार कार्यालय तथा उद्योग विभागबाट स्वीकृति लिई कम्पनीले आवश्यकता अनुसार रजिस्ट्रार कार्यालय हस्तान्तरण गर्न र देशका अन्य स्थानमा समेत शाखा, उपशाखा वा अन्य कार्यालयहरू खोली कारोबार गर्न सक्नेछ। कम्पनीको आफ्नो जारी पुँजी 68 करोड 75 लाख रुपियाँ रहेको छ। कम्पनीले अङ्कित मूल्य 100कै दरमा 13,75,000 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्नेछ। सोमध्ये 10% अर्थात् 1,37,500 किता वैदेशिक रोजगारीमा रहेका नेपालीहरूलाई आजबाट आइपिओ बिक्री खुल्ला गरेको छ। बाँकी रहने 11,41,250 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्नेछ। यस कम्पनीको आइपिओमा लगानीकर्ताले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किताको लागि आवेदन दिन सक्नेछ। कम्पनीले आजबाट आइपिओ बिक्री खुल्ला गरेको छ। आजबाट कार्तिक 24 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिन सकिनेछ। सर्वप्रथम हामी लगानीकर्ताले यस मुक्तिनाथ कृषि कम्पनीमा लगानी गर्नुभन्दा पहिला यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ सो थाहा पाऊँ। यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79मा 76 रुपियाँ 81 पैसा, आर्थिक वर्ष 79-80मा 90 रुपियाँ 32 पैसा, यो चाहिँ अप्रत्याशित प्रति सेयर नेटवर्थ हो। आर्थिक वर्ष 80-81मा 101 रुपियाँ 18 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा 107 रुपियाँ 39 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 82-83मा 113 रुपियाँ 79 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। हामीले यस कम्पनीमा 100 रुपियाँ लगानी गर्यौँ भने 100 रुपियाँभन्दा पनि तल घटेर यस कम्पनीको प्रतिशत रहेको थियो भने आर्थिक वर्ष 80-81बाट क्रमशः 101 रुपियाँ 18 पैसा, 107 रुपियाँ 39 पैसा र आर्थिक वर्ष 82-83मा 113 रुपियाँ 79 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यो चाहिँ राम्रो लक्ष्य रहेको छ, किनकि गएको वर्षमा कम्पनीको प्रतिशत नेटवर्थ हामीले लगानी गरेको भन्दा पनि घटेर 100 रुपियाँभन्दा तल रहेको थियो। सोभन्दा सुधार्ने लक्ष्य हो। त्यसै गरी यस कम्पनीको इपिएस आर्थिक वर्ष 78-79मा माइनसमा रहेको थियो। आर्थिक वर्ष 79-80मा 3 रुपियाँ 48 पैसा रहेको थियो। यो चाहिँ अप्रत्याशित आय हो। त्यसै गरी आर्थिक वर्ष 80-81मा 8 रुपियाँ 73 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 81-82मा 14 रुपियाँ 30 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसैगरी आर्थिक वर्ष 82-83मा 22 रुपियाँ 96 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यो कम्पनीको चाहिँ एकदम राम्रो लक्ष्य रहेको छ। आर्थिक वर्ष 79-80मा 3 रुपियाँ 48 पैसा रहेको छ। त्यसपछि क्रमशः बढाउने 8 रुपियाँ 73 पैसा, त्यसपछि आर्थिक वर्ष 81-82मा 14 रुपियाँ 30 पैसा एकदम राम्रो लक्ष्य हो। 8 रुपियाँ 73 पैसाबाट एकैचोटि 14 रुपियाँ 30 पैसा पुर्याउनु भनेको एकदम राम्रो लक्ष्य हो। त्यसै गरी आर्थिक वर्ष 82-83मा 22 रुपियाँ 96 पैसा पुर्याउने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीमा लगानी गर्यो भने हामी लगानीकर्ताले 14,000 लगानीकर्ताले मात्र 10-10 किता हात पार्नेछन्। यो कम्पनीले चाहिँ एकदम थोरै सङ्ख्यामा मात्र आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर बढीमा 4 देखि 5 हजारसम्म कमाउन सक्नुहुनेछ। लगानीकर्तालाई कम्पनीले लगानीकर्तालाई लाभांश दिन त नसक्ला, किनकि कम्पनीको इपिएस नै 4 रुपियाँ 48 पैसा, यो पनि अप्रत्याशित आइरहेको छ। कम्पनीले लाभांश दियो भने आर्थिक वर्ष 80-81बाट चाहिँ लाभांश दिन सक्दछ। यस डाटाको आधारमा कम्पनीले लगानीकर्तालाई बोनस दिन त नसक्ला। हजुरहरूले यस कम्पनीको आइपिओ हात पार्नुभयो भने दोस्रो बजारमा बढी मूल्य पाउन साथ बिक्री गरेर कम्पनीबाट बाहिर निस्कनु नै हजुरलाई राम्रो हुनेछ। यस कम्पनीको आइपिओमा हजुरहरूले आवेदन नगर्नुभन्दा भर्नु नै उपयुक्त हुनेछ। यस परियोजनाको साधारण लगानी फिर्ता हुने अवधि 9.29 वर्ष रहेको छ। डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 13.65 वर्ष रहेको छ। यस कम्पनीको नेट प्रेजेन्ट भ्यालु 11,96,576 रहेको छ। इन्टरनल रेट अफ रिटर्न चाहिँ IRR 15.19% रहेको छ। एक्रा नेपाल लिमिटेडले कम्पनीलाई BB- rating प्रदान गरेको छ। यस रेटिङले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्य जोखिम रहेको सङ्केत जनाउँदछ। यस ग्रेडिङ बहाल रहने अवधि 2080 माघ 2 गतेसम्म रहेको छ। तितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा NIMB ACE capital limited रहेको छ। त्यसै गरी दोस्रो नम्बरमा रहेको नेपाल वेयर हाउसिङ कम्पनी लिमिटेडमा लगानी गर्नुभन्दा पहिला हामी लगानीकर्ताले यस कम्पनीको इपिएस प्रति सेयर नेटवर्थ कति कति छ सो थाहा पाऊँ। यस कम्पनीको प्रति सेयर नेटवर्थ आर्थिक वर्ष 78-79मा 86 रुपियाँ 86 पैसा रहेको थियो। त्यसै गरी आर्थिक वर्ष 79-80मा 85 रुपियाँ 55 पैसा रहेको थियो। त्यसै गरी आर्थिक वर्ष 80-81मा 93 रुपियाँ 96 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा 110 रुपियाँ 07 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा 112 रुपियाँ 41 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। हामी लगानीकर्ताले यस कम्पनीमा लगानी गर्यो भने हाम्रो लगानी चाहिँ घटेर 85 रुपियाँ 55 पैसा हुने, त्यसपछि 93 रुपियाँ 96 पैसा हुने, त्यसपछि आर्थिक वर्ष 81-82बाट चाहिँ 110 रुपियाँ 7 पैसा पुग्ने, त्यसपछि आर्थिक वर्ष 82-83बाट 112 रुपियाँ 41 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। गत आर्थिक वर्षहरूमा कम्पनीको राम्रो लक्ष्य छैन। हामीले लगानी गरेको 100 रुपियाँभन्दा पनि सोभन्दा पनि लगानी घटेर तल पुग्नेछ। त्यसपछि आर्थिक वर्ष 81-82बाट चाहिँ क्रमशः बढ्ने, थोरै भए पनि बढ्ने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस कम्पनीको इपिएसमा यस कम्पनीको बितेका आर्थिक वर्षहरूमा कम्पनीले नाफा कमाएको छैन, कम्पनी घाटामा रहेको छ। आर्थिक वर्ष 80-81बाट 5 रुपियाँ 52 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। त्यसै गरी आर्थिक वर्ष 81-82मा 16 रुपियाँ 11 पैसा हुने, आर्थिक वर्ष 82-83मा 7 रुपियाँ 34 पैसा हुने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। बितेका आर्थिक वर्षहरूमा कम्पनी घाटामा रहेको थियो र आर्थिक वर्ष 81बाट अब चाहिँ नाफा गर्ने कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यो चाहिँ एकदम राम्रो लक्ष्य हो। बितेका आर्थिक वर्षहरूमा कम्पनी एकदम घाटामा रहेको थियो भने आर्थिक वर्ष 80-81बाट चाहिँ नाफा गर्ने कम्पनीको लक्ष्य रहेको छ। यो चाहिँ एकदम राम्रो लक्ष्य हो। तर पनि लगानीकर्ताहरूलाई बोनस दिन त सक्ने क्षमता छैन। कम्पनीले लगानीकर्तालाई डिभिडेन्ड दियो भने आर्थिक वर्ष 81-82बाट चाहिँ लक्ष्य अनुसार कम्पनीले नाफा गर्न सक्यो भने चाहिँ लगानीकर्तालाई राम्रो डिभिडेन्ड दिन सक्दछ। यस कम्पनीमा लगानी गर्ने वैदेशिक रोजगारमा लगेका नेपालीहरूतर्फ 13,750 जना लगानीकर्ताले दस किता हात पार्नेछन्। यो कम्पनीले चाहिँ एकदम थोरै सङ्ख्यामा मात्र आइपिओ बिक्री खुल्ला गरेको छ। यस कम्पनीको आइपिओ हजुरले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर 4000सम्म कमाउन सक्नुहुनेछ। यो कम्पनीले चाहिँ एकदम थोरै सङ्ख्यामा आइपिओ बिक्री खुल्ला गरेको छ दुवै कम्पनीले। र कहिलेकाहीँ नसोचेको कुरा भई लगानीकर्ताले थोरै सङ्ख्यामा मात्र आइपिओ बिक्री खुल्ला गरेका कम्पनीहरूको कहिलेकाहीँ थोरै सङ्ख्यामा मात्र आइपिओ बिक्री खुल्ला गरेका कम्पनीहरूको आइपिओ बढी माग हुने हुँदा सोही अनुसार सप्लाई गर्न नसक्ने हुँदा लगानीकर्ताले चाहिँ बढी मूल्य पाउन सक्नेछ र सोही अवस्थामा लगानीकर्ताले बिक्री गर्न सक्नुभयो भने बढी नसोचेको फाइदा पनि उठाउन सक्नुहुनेछ। यस कम्पनीमा लगानी नगर्नुभन्दा हजुरलाई गर्नु नै उपयुक्त हुनेछ। तर हजुरहरूले आइपिओ पार्न साथ दोस्रो बजारमा बढी मूल्य पाउन साथ बिक्री गरेर कम्पनीबाट बाहिर निस्किनुभयो भने हजुरहरूले फाइदा गर्न सक्नुहुनेछ। इक्रा नेपालले कम्पनीलाई IRN BB- rating प्रदान गरेको छ। यस रेटिङले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ। यस रेटिङ बहाल रहने अवधि 2080 पुस 5 गतेसम्म रहेको छ। निष्कासन तथा बिक्री प्रबन्धकमा हिमालयन क्यापिटल लिमिटेड रहेको छ। आजबाट आइपिओ बिक्री खुल्ला गरेका दुवै कम्पनी राम्रा कम्पनी त छैनन्। हामीले लगानी गर्यौँ भने हाम्रो लगानी 100 रुपियाँ लगानी गर्दा पनि सो लगानी घटेर सोभन्दा पनि तल झर्नेछ। आज आइपिओ बिक्री खुल्ला गरेका दुवै कम्पनी राम्रा कम्पनी होइनन्। हामीले लगानी गरेको कम्पनी हामीले लगानी गरेको भन्दा पनि तल झर्नेछ, लगानी डुब्न पनि सक्दछ। हजुरहरूले यस कम्पनीको विस्तृत अध्ययन गरेर मात्र कम्पनीमा लगानी गर्नुहोला। कम्पनीले लक्ष्य अनुसार आम्दानी गर्न सक्यो भने त कम्पनीलाई फाइदा होला। आर्थिक वर्ष 80-81 र 81-82बाट चाहिँ लगानीकर्तालाई राम्रो डिभिडेन्ड दिन सक्ला। हाल चाहिँ कम्पनी घाटामा रहेको हुँदा कम्पनीले लगानीकर्तालाई डिभिडेन्ड दिन नसक्ला। कम्पनीको बारेमा विस्तृत अध्ययन गरेर मात्र कम्पनीमा लगानी गर्नु। अन्तमा हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। फेरि अर्को नयाँ भिडियो लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हामीसँग जोडिरहनुहोला। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।